गत वर्ष भदौमा भएको जेनजी आन्दोलन र फागुन 21 को निर्वाचनपछि फेरिएको नेपालको राजनीतिक परिदृश्यले सबैभन्दा बढी कसैलाई क्षति पुर्याएको छ भने ती पुराना दलहरू नै हुन् र व्यक्तिगत रूपमा सबैभन्दा बढी क्षति कसैको भएको छ भने ती हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। यही अवधिमा देशको शक्तिशाली कार्यकारी प्रमुखबाट हिरासतसम्मको यात्रा तय गर्नु पर्यो। प्रधानमन्त्रीको कुर्सीबाट बहिर्गमन, जनस्तरबाटै पैदा भएको असन्तोष, निर्वाचनमा सर्वनाक हार र बालेन सरकारको गिरफ्तारीले ओलीलाई ठूलो राजनीतिक सङ्कटतर्फ धकेलिदिएको थियो। तर यसका बावजुद पनि ओलीले छोटो समयमै आफूलाई राजनीतिक मञ्चको केन्द्रबिन्दुमा उभ्याउन सफल भए। बालेन सरकारका कारण उत्पन्न असन्तोषलाई राजनीतिक रूपमा उपयोग गर्दै आफूलाई पुनर्जागृत गर्न खोजेका थिए। तर पार्टीभित्रै चर्किएको नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहसका कारण अहिले ओली मात्रै नभएर सिङ्गो एमाले नै रणभुल्लमा परेको छ, जहाँ बालेन सरकारले दिएको प्रतिशोधपूर्ण झमेला र आफ्नो स्वास्थ्य उल्झनलाई पन्छाउँदै राजनीतिक विरासत फर्काउन लागि परेका ओलीलाई अहिले उनकै पार्टीका नेताहरू गलपासो बनिरहेका छन्। पछिल्लो समय काङ्ग्रेससँगको सहकार्यलाई तोडेर प्रदेशको सत्ता समीकरणका लागि नेकपासँग सहकार्य गरेको एमाले आन्तरिक किचलोकै कारण अहिलेसम्म नयाँ सरकार गठन गर्न सकेको छैन, जसमा नेकपासँगको 3 बुँदे सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व गर्ने अवसर पाए पनि पार्टीभित्रै अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल लगायत तल्लो तहका नेताहरूबीच बढेको असमझदारीका कारण नयाँ सरकार गठन गर्न सकस भइरहेको छ। जहाँ महासचिव पोखरेलले लुम्बिनीमा आफू निकटका चेतनारायण अर्याललाई नै मुख्यमन्त्रीमा निरन्तरता दिने सहमति गरेका थिए। यस्तै कोशीमा पनि शङ्कर पोखरेल निकट हिक्मत कार्कीले मुख्यमन्त्रीमा निरन्तरता पाउनुपर्ने अडान छ। तर यता अध्यक्ष ओलीले उनीहरू पार्टी पुनर्गठन अभियानमा सक्रिय भएको र नेतृत्व फेरबदलमा लागेको भन्दै कोशी र लुम्बिनीका मुख्यमन्त्री फेर्ने रणनीति बनाएका छन्, जहाँ महासचिव पोखरेल अध्यक्षको यो रणनीतिको विरुद्धमा उभिएका छन्। ओलीले कोशीका मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर ताप्लेजुङका पुराना नेता तिलकुमार मेन्याङबोलाई बनाउन चाहेका छन्, जसका लागि पार्टी सचिव शेरधन राईलाई ओलीले मैदानमा उतारेका छन्। विगतमा लामो समयसम्म ओलीका लोयल नेताका रूपमा चिनिएका कार्कीलाई अहिले ओलीले नै हटाउन खोजेपछि यही सङ्कटबीच कार्की भने विधानको टेकोमा अस्तित्व जोगाउने प्रयासमा छन्। विगतमा लामो समयसम्म ओलीका लोयल नेताका रूपमा चिनिएका कार्कीलाई अहिले ओलीले नै हटाउन खोजेपछि यही सङ्कटबीच कार्की भने विधानको टेकोमा अस्तित्व जोगाउने प्रयासमा छन्। पछिल्लो समय कार्कीसँग बिच्किएका ओलीले उनलाई मुख्यमन्त्रीबाट हटाउन चाहेसँगै एमाले भित्रको टसल थप उत्कर्षमा पुग्ने देखिएको छ।
यो एकताबद्ध बनाउनका लागि चाहिँ यथास्थितिमा सम्भव छैन। त्यसका लागि पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पार्टीमा पुनर्जागरण आवश्यक छ। पार्टीको निष्कर्ष हो, शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पुनर्जागरण आवश्यक छ।
यस्तै अध्यक्ष ओलीले नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग गरेको सहमति र वृहत वाम एकताको बहसमा पार्टीका दोस्रो तहका नेताहरू नै असन्तुष्ट देखिएका छन्, जहाँ पार्टी रूपान्तरण र नेतृत्व छाड्ने दबाव मोड्न ओली र प्रचण्ड फेरि स्वर्ग नर्कको यात्रा सँगै गर्न तयार भएको नेताहरूले आरोप लगाएका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किरहेका बेला ओली र प्रचण्डबीच भएको सहमति सत्ता र स्वार्थका क्षणिक आत्मरतिका रूपमा व्याख्या गरिँदैछ। यस्तै तल्लो तहका नेता कार्यकर्ताहरू समेत पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको पक्षमा खुल्दै जाँदा ओली चौतर्फी दबावमा पर्दै गएका छन्।
यहाँ यही केही टाउका जोगाएर कम्युनिस्ट आन्दोलन जोगाउने ठेक्का कसैले लिन सक्छ? जो समाजमा असान्दर्भिकता छ भने त कसैका टाउकाले जोगिनेवालै छैन नि। सान्दर्भिकता हुनको लागि अब उहाँहरूको अनुहारबाट, उहाँहरूको टाउको देखाएर, टाउका जोडेर आफ्नो सान्दर्भिकता र औचित्य, वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको औचित्य र सान्दर्भिकता पुष्टि गर्न सकिँदैन।
यस्तै यता कुनै बेला एमाले र अध्यक्ष ओलीको रक्षा कवच बनेर उभिएका युवा नेताहरू पनि नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा उभिएपछि ओली थप दबावमा पर्दै गएका छन्। पार्टीको वैचारिक बहस व्यक्तिको रक्षामा सीमित हुँदै गएको युवा नेताहरूको ठहर छ। यस्तै नेतृत्व परिवर्तनको बहस कुनै वैचारिक अभ्यास वा दीर्घकालीन योजना नभई तत्कालीन राजनीतिक आवश्यकता भएको उनीहरू बताउँछन्। एमाले अहिले सामना गरिरहेको चुनौती समाधान गर्न रूपान्तरण र नेतृत्व हस्तान्तरण अब विकल्प होइन, अनिवार्य शर्त बनिसकेको बताइरहेका छन्। सङ्कटको भुमरीमा परेको एमाले र नेतृत्वले पार्टीको अस्तित्व रक्षाका लागि आगामी दिनमा कस्तो कदम चाल्छ र पार्टीलाई कुन दिशातर्फ मोड्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।